साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म गणक र सुपरिवेक्षकको सर्टलिस्ट कहिले आउँछ त्यसको बारेमा जानकारी दिन आइसकेको छु। साथीहरू, गणक र सुपरिवेक्षकको राष्ट्रिय आर्थिक तथ्याङ्क कार्यालयले सर्टलिस्टको नतिजा फागुन 21 गतेको चुनाव लगत्तै सर्टलिस्टको नतिजा नआउने संकेत दिनुभएको छ। किन नआउने, ढिला किन, कहिलेसम्म आउला, केही यसबारे स्पष्ट पार्न गएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गरिदिनु होला, किनकि सर्टलिस्टको नतिजा आउने बित्तिकै सिधै तपाई समक्ष जानकारी आउला। तपाईको राष्ट्रिय गणना 2082 को लागि आवेदन अन्तिम मिति माघ 26 गते थियो। सामान्यतया राष्ट्रिय तथ्याङ्क कार्यालयले सर्टलिस्टको नतिजा निकाल्न 2 हप्तादेखि 4 हप्तासम्म लगाउँछ। रेगुलर काम भयो भने 2 हप्तामा सकिन्छ, तर बीचबीचमा छुट्टी हुने, काम नहुने हो भने 4 हप्तासम्म लगाउँदछ। हजारौँ आवेदन परेको हुन्छ, सबैलाई चेक गर्नुपर्ने हुन्छ। उनीहरूको योग्यता र अनुभवको आधारमा छुट्याउने धेरै समय लाग्ने गर्दछ, तर धेरै बिदा हुने भएकोले हामीसँग समय थोरै छ। हाम्रो चाहिँ 18, 19, 20, 21, 22, 23, 24 गतेसम्म 7 दिन हाम्रो सार्वजनिक बिदा रहेको छ। यसको अर्थ सर्टलिस्टको नतिजा आउन ढिलै नै हुन्छ। अब कहिले आउसम्म आउला भन्दाखेरि हाम्रो गणक र सुपरिवेक्षकको आवेदन दिने अन्तिम दिन माघ 26 गते थियो। अब 4 हप्तामा 7 चौक 28, 28 दिन हुन्छ। माघ 26 गतेमा 28 दिन जोड्दा 54 दिन हुन्छ। 54 भन्दाखेरि फागुन 24 गते पर्दछ। हाम्रो बिचमा होली पर्यो, चुनाव पनि पर्यो, त्यसैले सार्वजनिक बिदा होलीमा निकै नै छ। यसकारण आश गरौँ 24 देखि 30 गतेसम्म आउला। र साथीहरू, तपाईँहरूलाई यदि सर्टलिस्टको नतिजा आइसकेपछि इन्टरभ्यू कहाँ हुन्छ र रिजल्ट हेर्न कसरी हेर्ने वा रिजल्ट हेर्न आउँदैन भने कमेन्ट गर्नुहोला र त्यसको पनि भिडियो लिएर आउने नै छौँ। यदि साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गरिदिनु होला, किनभने यस्तै गणक र सुपरिवेक्षकको रिजल्ट सिधै तपाईँ समक्ष पुग्नेछ भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, फेरि भेटौँला।